ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई दुईचोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्यो। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरह। सञ्जालबारे तपाईहरुलाई धेरै कुरा थाहा छ। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भने जब जब शासकहरू असफल हुँदै जान्छन्, शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जब जब शासकहरूलाई जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारहरूले प्रश्न उठाउन थाल्छन्, उनीहरूले के गर्न थाल्छन् भने जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन्। र यो नियमन होइन, पुरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रता यो धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई नियन्त्रण गर्न चाहन्छन् शासकहरू। अर्थात् यो अहिलेको सरकार, यो हामीले विरोध नै देशबाट शासन चलाउने जमर्को यो सरकारले गरेको थियो, तर त्यो जमर्को पुरै असफल मात्रै भएको छैन। अहिले सरकार चाहिँ यो अध्यादेशको पासोमा परेको छ, उम्किनै नसक्ने गरी पासोमा परेको छ। मैले अस्ति पत्रकार सम्मेलन गरेको दिन 21 दिन भइसक्यो भनेको थिएँ, आज 23 दिन भइसकेको छ। यो सरकारको काम भन्ने भने शून्य छ, कहीँ पनि छैन। चाहे तपाईँ सेवा प्रवाहमा हेर्नुहोस्, चाहे विपत्तिमा परेका जनताहरू, प्राकृतिक प्रकोपको सवालमा कुनै राष्ट्रिय रूपमा पनि कहीँ कतै उपस्थिति।
नेपालको आफ्नै महत्त्व भूमिका रहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। नेपाल पत्रकार महासङ्घले अगाडि सारेको जुनसुकै श्रम प्रतिष्ठानमा श्रम अधिकारको आन्दोलनमा प्रेस सेन्टर नेपालको भूमिका यहाँहरूले हेर्नुभयो भने पनि महत्त्वपूर्ण नै थियो र त्यसले कुनै न कुनै रूपमा नेपाल पत्रकार महासङ्घको आन्दोलनलाई बल पुगेको हामीले महसुस गरेका थियौँ। यसकारण पनि यो सङ्गठनको आफैमा स्थान महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। प्रेस सेन्टर नेपाल यो दोस्रो अधिवेशनमा छ। यसले आफ्नो इतिहास, आफ्नो नीति कार्यक्रमहरू लगायतका विषयमा पक्कै पनि यो सम्मेलनमा बन्द सत्रमा समीक्षा गर्ने नै छ। यसले बनाउने नीति, यसले दिने कार्यक्रम नेपाल पत्रकार महासङ्घका लागि पनि बल पुग्ने नै हुनेछ भन्ने हामीले ठानेका छौँ। खास गरी अहिले मिडिया सङ्कटमा छ। सङ्कट सँगसँगै समस्या र सम्भावना पनि उत्तिकै बोकेर आएको छ। न्यू मिडियाले ल्याएको प्रभावका आधारमा हेर्ने हो भने अहिले छापा पत्रकारिता पिल्सिरहेको अवस्थामा छ। न्यू मिडियाको काखमा छापा पत्रकारिता च्यापिएको अवस्था छ। रेडियोहरू आफै ट्युन बज्न छोडिरहेको अवस्था छ। टेलिभिजन सेटहरू फोहोर लागेर दाग लाग्ने अवस्थामा बसिरहेको छ र न्यू मिडियाहरू मोबाइल हात हातमा मोबाइलबाट न्यू मिडिया सञ्चालनको क्रममा आइसकेको छ भने यो अवस्था सम्भावना एकातिर छ, समस्या पनि आफ्नै ठाउँमा छ। यसलाई फेस गर्न सक्ने, अगाडि बढ्नलाई फेस गरेर अगाडि बढ्न सक्ने अवस्थामा हामी अहिले छौँ। यो विषयमा पनि तपाईँहरूको सम्मेलनमा पक्कै पनि नेपालको मिडिया क्षेत्रमा परेको सङ्कटको विषयमा समीक्षा गर्ने नै छ भन्ने हामीले ठानेका छौँ। त्यो अनुसारको नीति कार्यक्रम पनि बनाउनु हुनेछ भन्ने नेपाल पत्रकार महासङ्घले ठानेको छ। पछिल्लो चरण अहिले श्रमजीवी पत्रकारहरूको अवस्था दयनीय बन्दै आएको छ। सामाजिक सञ्जाल विधेयक अहिले विशिष्ट अतिथिले पनि बोलेर गइसक्नु भएको छ। सामाजिक सञ्जाल विधेयक नियमन गर्न विधेयक ल्याएको छ। हिजो गणतन्त्रमा बोल्न पाइँदैन थियो, हिजो सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था हुन्थ्यो, गणतन्त्रका लागि सडकमा आन्दोलनमा उत्रिनुपर्ने अवस्था हुन्थ्यो, मुर्दाबाद जिन्दाबादका नारा सडकमा लगाउनु पर्ने अवस्था थियो। अहिले त्यसको परिदृश्य फेरिएको छ। त्यसको सामाजिक सञ्जालले त्यो रूप लिएको छ र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने नाममा ती आवाजहरू बन्द गर्न खोजिएको अवस्था छ। नेपाल पत्रकार महासङ्घले यो विधेयक सरकारले राष्ट्रिय सभामा दर्ता गरेको छ। यो विधेयक तत्काल फिर्ता लिनुपर्छ भनेर नेपाल पत्रकार महासङ्घको अस्ति भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकले निर्णय गरेर आएको छ। हामी आजभोलि नै सरकारलाई भेट्दैछौँ। सरकारलाई यो सामाजिक सञ्जाल नियन्त्रणका नाममा आएको यो विधेयक फिर्ता लिन, हामी लगायत प्रेस सेन्टर अन्य सङ्घ सङ्गठनहरूसँग, सरोकारवाला सङ्गठनहरूसँग छलफल गर्न र यसलाई पुनर्लेखन गरेर अगाडि बढाउन हामी माग गर्दैछौँ। आजभोलि नै सरकारलाई यो विधेयक फिर्ता लिनका लागि केही कार्यक्रम नेपाल पत्रकार महासङ्घले बनाउँदैछ। केही सङ्गठनहरू सडकमा पनि उत्रिसकेका छन्। तपाईँहरूको सङ्गठनले पनि, यो प्रेस सेन्टरले पनि सामाजिक सञ्जाल विधेयक फिर्ताका लागि सडकमा दबाब दिन आवश्यक छ। तपाईँहरूले लिने कार्यक्रम नेपाल पत्रकार महासङ्घका लागि पनि एउटा बल पैदा हुनेछ भन्ने हामीले ठानेका छौँ। त्यही अनुसारको कार्यक्रम, नीति कार्यक्रम तपाईँहरूले पनि बनाउनुहुनेछ भन्ने नेपाल पत्रकार महासङ्घले ठानेको छ। र मिडिया काउन्सिल विधेयक अहिलेको प्रेस काउन्सिलभन्दा पनि कमजोर अवस्थामा छ। यो विषयमा पनि तपाईँहरूले खबरदारी गर्ने, केही कार्यक्रमहरू बनाउने कार्यक्रमहरू बनाउनुहुनेछ भन्ने लागेको छ। र अझ प्रेस काउन्सिलकै नाममा अहिले यो शुद्धि के अरे कालो सूचीमा राख्ने, मिडिया हाउसलाई सूचीकरणबाटै हटाउने सम्मका कामहरू पनि प्रेस काउन्सिलले गरिरहेको छ। यसमा पनि तपाईँहरूको सङ्गठन प्रेस सेन्टर नेपालले आवाज उठाउनेछ। नेपाल पत्रकार महासङ्घलाई पनि यी विषयहरूमा झकझकाउनु हुनेछ र हामीलाई पनि सँगसँगै तपाईँहरूसँगै आन्दोलनमा जाने वातावरण एउटा बल पैदा गर्नुहुनेछ भन्ने हामीले ठानेका छौँ। र अन्तमा यही सङ्गठनले मलाई नेपाल पत्रकार महासङ्घको केन्द्रीय कोषाध्यक्षको उम्मेदवार पनि बनाएको थियो। यही उपत्यका प्रदेश, यो उपत्यका प्रदेशले मेरो प्रतिस्पर्धीभन्दा झन्डै 500 मत मलाई बढी दिएर निर्वाचित पनि गराउन भूमिका पनि खेलेको थियो। यो प्रेस सेन्टर नेपाल उम्मेदवारी दिने सवाल र मलाई विजयसम्म पुर्याउने सवालमा जुन भूमिका खेलेको छ, म यो सङ्गठनसँग आभार पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा यो सङ्गठनले नीति बनाउने, यो बन्द सत्रपछि बनाउने नयाँ नीति कार्यक्रम र सर्वसम्मत नेतृत्व चयन गर्न सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।